अहिले यो आयुष र आयुषको आमाको बीचको वाद विवाद, चर्चा परिचर्चा जुन छ नि, तपाईँहरूले देखिरहनु भएको छ, सुनिरहनु भएको छ, त्यसमा यो प्राइभेसी, प्राइभेट इन्फर्मेसन अनि जुन फेम डिफेमको कुरा यदि गर्ने हो भनेदेखि क्षति कसलाई ज्यादा भएको होला? जस्तो फलोवर कम भयो होला, घाटा भयो होला, पैसा घाटा होला, आयुषलाई कहाँ के भन्ने कुरा होला होइन। तर पर्सनल लाइफमा ठुलो ड्यामेज र क्षति भनेको महिलालाई हुन्छ। उसले आफ्नो आमालाई, आफ्नो आमा जो 40 पनि कटेको छैनन् होइन, अब 15, 16, 17 वर्षमै बिहा भएको रहेछ, सानैमै बच्चा जन्माएको भन्ने कुरा सुनिएको छ होइन। त्यस्तो मान्छेलाई भर्खर चाहिँ मिसेस उसको चाहिँ ताज पनि पहिरिन्, उनले ब्युटी कन्टेस्टहरूमा गइरहेकी छिन् भन्दाखेरि आयुषले चाहिँ अर्को केटासँग हिँड्छिन्, दुईवटा तिनवटा केटाहरू चेन्ज गरेर हिँडिसकिन्, यहाँ गरिन् त्यहाँ गरिन् भन्नु। दुईवटा मात्रै कुरा भन्न चाहन्छु म। यदि आयुष अमेरिकामा थिए र यही कुरा, आयुष र आयुषको आमा दुवैजना अमेरिकामा थिए र आयुषले यही कुरा भन्थे भने र आमाले यदि मुद्दा हाल्थिन् भने आयुषलाई मिलियन्स डलरको क्षतिपूर्ति सहितको फाइन पर्ने सम्भावनाको यो केस हो। अलिकति तपाईँको प्राइभेसीको हिसाबबाट पनि मैले भनिरहेको छु है। आयुष भाइले समाजसेवा धेरै गरेको छ, धेरै राम्रो मान्छे, यी सारा लम्बेतान कुरामा म जाँदिनँ, उसले राम्रो गरेको छ होइन। मेरो पनि एकदमै प्रिय भाइ हो होइन, उसको टिकटकहरू हेरेर पनि प्रभावित पनि भएको मान्छे पनि हुँ म। ओहो, यत्रो धेरै मान्छे फलोवर पनि हुँदा रहेछन्, हुन सक्दो रहेछ नि त, राम्रो कुरा कन्टेन्ट दियो भने त भनेर साँच्चै भन्दा म पनि प्रभावित पनि भएको हो, ऊ सानो भाइ भए पनि। भनेपछि उसको आफ्नो ठाउँमा छँदैछ होइन। तर अब नेपालमा, दुबईमा कहाँ यताको कानुन र उताको कानुनको कुरा पनि भयो होइन। तर यदि साँच्चीकै आयुषको आमाले चाहिँ आफ्नो प्राइभेसी राइट्समा, आफ्नो व्यक्तिगत चरित्रमा जुन घाटा पुगेको छ, क्षति पुगेको छ भनेर चाहिँ यदि मुद्दा हाल्ने हो भने अहिले नेपालकै कानुनमा पनि निकै कडा छ, त्यति सजिलो छैन, छोरा भनेर मात्र पनि हुँदैन। त्यसले गर्दा एउटा कुरा यो जानकारी गराउन चाहन्छु मैले। र अर्को पक्ष, यदि आयुष चाहिँ गिबिना हुन्थ्यो भने र भर्खरै आफ्नो आमा गुमाएको अवस्था रहन्थ्यो भने त्यति बेला कस्तो हुन्थ्यो होला? अथवा आयुषको ठाउँमा चाहिँ गिबिना हुन्थिन् भने, गिबिना ठकुरी हुन्थिन् गिबिना चाहिँ भनेदेखि आफ्नो आमालाई के गर्थिन् होला? यसै गरी बदनाम गर्थिन् होला? आज आमा गुमेको चोटमा गिबिना बहिनीलाई कस्तो परिरहेछ? एकचोटि गिबिनाको ठाउँमा आफूलाई, गिबिनाको जुत्तामा आफ्नो खुट्टा राखेर हेर त आयुष भाइ। र आजको यति दुईटा कुरा चाहिँ मैले राखेँ है तपाईँहरूलाई।